हाम्रो गाउँको ऐतिहासिक ठाउँ, पुर्खाहरूको विरासत, पुर्खाहरूको वीरता, पुर्खाहरूको बलिदान को एउटा निशानी छ यहाँनिर। फाइनल्ली म आइपुगिसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। शहिद स्मारक पार्क पुलिमराङमा आइसकेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। गिरिजाप्रसाद कोइरालाबाट शिलान्यास सुसम्पन्न भएको रहेछ 2051 साल। सुन्दर शान्त स्वर्ग जस्तो रमाइलो ठाउँ छ, शहीदको रगतले कोरिएको नाउँ छ।
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो, झोर्ले सबैजनालाई। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज फेरि चट्ट एकदमै आकाश दामी खुलेको छ, होइन? यो आकाश खुलेसँगै त्यही खुसियालीमा फेरि आज केही भ्लग्सहरू हाम्रो गाउँको खिच्नको लागि म फेरि निकै उकालो धाएर सास फुल्लाउँदै आइपुगेको छु। र आज तपाईँहरूलाई म हाम्रो गाउँको ऐतिहासिक ठाउँ, अब यो चाहिँ हाम्रो पुर्खाहरूको विरासत, पुर्खाहरूको वीरता, पुर्खाहरूको बलिदान को एउटा निशानी छ यहाँनिर है। त्यहाँनिर जाँदैछु। त्यहाँ जान अझै मलाई एकछिन टाइम लाग्छ, किनकि तलबाट उकालो हिँड्दै हिँड्दै म आइरहेको छु। र यहाँ अलिकति विश्राम लिएर र त्यहाँबाट देखिने दृश्यहरू त्यहाँ कस्तो देखिन्छ, त्यो पनि तपाईँहरूलाई म देखाउने छु। र हेर्दै गर्नुहोला एन्डी लाहुरे भ्लग्स। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि गरिसक्नु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। पहिला एन्डी तमु अफिसियल थियो, त्यसमा अब गीतहरू मात्रै आउने भएको कारणले यो एन्डी लाहुरे भ्लग्समा चाहिँ हाम्रो गतिविधिहरू, दिनचर्या होइन, के हुँदैछ कता गाउँघरमा होइन, मैले घुम्ने ठाउँ, मैले हेर्ने त्यस्तै ठाउँहरूको बारेमा यहाँ भिडियो आउँछ। सो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् सबैलाई। झोर्ले, नमस्ते, छ्याजालो। म चाहिँ अब पुग्न आँटेको छु। म चाहिँ रोडै गइनँ, मैले चाहिँ सर्टकट यता छिटो पुग्ने गरेर यो हाम्रो भैरथान जाने बाटो आएर म यहाँ खोलाबाट अलिकति लेफ्ट लाग्छु। त्यहाँ पुगेपछि म ठक्कै पुग्नेछु जुन ठाउँमा म आज जाँदैछु। उकालो छ बाटो अनि जङ्गलको बाटो पनि हो। सो फेरि पनि हिँडिरहेको छु। टन्न खाइया छ, गजबले मोटाइया छ, त्यही भएर अलिअलि पसिना बगाउन एकदमै जरुरी छ। अहिले म धारापानी खोलामा आइपुगेँ। अब अरू दृश्य चाहिँ टोटल्ली म तपाईँलाई त्यहीँ पुगेर देखाउने छु, हेर्दै गर्नुहोस्। फाइनल्ली म आइपुगिसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो मनोरम दृश्यको साथमा यो ठाउँ यो हुँदैछ, बनिँदैछ, अझै पुरा भएको छैन। सो अब पुरा भएपछि अझै दामी हुनेछ। र यहाँनिर फेरि नि भाँसिएको अवस्था रहेछ। ओके, हामी अहिले आइसकेका छौँ शहिद स्मारक ब्यास 8 पुलिमराङ शहिद बस्तीमा। यहाँबाट हामी गाउँ पनि हेर्न सक्छौँ।
र पारीको एकदम मनोरम दृश्य। ओके, गुड मर्निङ। फाइनली म शहिद स्मारक पार्क पुलिमराङमा आइसकेको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, छजना हाम्रो शहीदहरूको प्रतिमा, यो के भन्छ यसलाई, उहाँहरूको मूर्ति भनौँ होइन। अब मरेपछि नि जसको यस्तो मूर्ति बन्छ त्यो मान्छे चाहिँ इतिहासमा अजर अनि अमर हुन्छ होइन। जो पाए त्यसको यस्तो मूर्ति बन्न सक्दैन, जसले आफ्नो देशको लागि, आफ्नो जिल्लाको लागि, आफ्नो गाउँको लागि, सन्ततिको लागि बलिदान दिनुभयो, नेपाल आमाको लागि, उहाँहरूको चाहिँ यस्तो बन्न जरुरी छ र बनिएको पनि छ होइन। तर भने जस्तो चाहिँ भएको छैन अझै पनि। सो यसमा पनि ध्यान जाओस् सरकारको भन्न चाहन्छु म। सो यो ठाउँ चाहिँ यति युनिक ठाउँ छ कि अब यहाँबाट चाहिँ हामीले चट्ट हेर्नुहोस् त, यो हिमाली दृश्य यस्तो दामी देख्न सक्छौँ। यो हाम्रो माछापुच्छ्रे हिमाल भयो होइन, अनि यता अन्नपूर्ण, यता यो पनि हिमालहरू नै हो सबै। यता कहाँसम्म हिमाल हेर्न सकिन्छ भन्ने कुरा ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। तर यो ठाउँको विकास भने एकदमै शून्य छ। तल अहिले चट्टै अघिसम्म झन् टन्न कुहिरो थियो, अहिले हटेको छ। यतातिर हाम्रो हुलाके डाँडा, टुटेपानी, बाँसपानी, तल गाडापानी, यता माथि चाहिँ हाम्रो मिर्लुङकोट अवस्थित। अब हामी चाहिँ मिर्लुङकोटको काखमा छौँ है। सो तपाईँ हेर्न सक्नुहुन्छ यस्तो दामी दृश्य। यो चाहिँ शहीद पार्क हो है, झाडी भइसकेको छ। अब यहाँनिर तपाईँलाई एउटा कुरा, एउटा जानकारी के गराउन चाहन्छु भने, शहीद दिवसको दिनमा चाहिँ हरेक वर्ष यहाँनिर अल्ट्रा म्याराथन, ब्यास अल्ट्रा म्याराथन हुन्छ होइन। यसपालि हुन्छ हुँदैन भन्ने कुरा जानकारी भएन, तर हुँदैन होला जस्तो कुरा सुनिरहेको छु। सो हाम्रो मानुङकोट, तनहुँको मानुङकोटदेखि यता यहाँ ब्यास 8 शहिद स्मारक पार्कसम्मको 44 किलोमिटरको अल्ट्रा म्याराथन जहिले हुन्छ। र यहाँनिर चाहिँ एकदम खतरा खतरा धावकहरू ल्याएर भाग पनि लिन्छ। मैले धेरै वर्ष एटेन्ड गरेको छु यो। अब म तपाईँहरूलाई अलिकति यो शहीद स्मारकको बारेमा जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो गिरिजाप्रसाद कोइरालाबाट शिलान्यास सुसम्पन्न भएको रहेछ 2051 साल 1 महिना 31 गतेको दिन, र 2076 साल 10 महिना 16 गते चाहिँ हाम्रो पूर्व उप प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय प्रकाशमान सिंहज्यूबाट चाहिँ उद्घाटन भएको रहेछ 25 वर्षको अन्तरालमा। र यहाँ हाम्रो शहीदहरू जसले 2007 सालमा होइन, 2018 सालमा आफ्नो प्राण त्याग्नुभयो। सो उहाँहरूको सम्झना, उहाँहरूको स्मृतिमा यो शहीद स्मारक बनाइगएको छ। यो चाहिँ शहीद स्मारक सुन्दर शान्त स्वर्ग जस्तो रमाइलो ठाउँ छ, शहीदको रगतले कोरिएको नाउँ छ भनेको यही नै हो। शहीद धर्मध्वज गुरुङ 2007 सालमा उहाँले बलिदान दिनुभयो बन्दीपुरमा। अनि शहीद लालध्वज गुरुङ, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ र मेरो आफ्नै बाजे बराजु पनि हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूले 2007मा, 2018मा आफ्नो बलिदान दिनुभयो। त्यसै गरेर शहीद सर्वसिंह गुरुङ, उहाँले पनि 2018 सालमा आफ्नो बलिदान दिनुभयो। हस्तवीर गुरुङ, शहीद हस्तवीर गुरुङ, उहाँले पनि 18मा आफ्नो बलिदान दिनुभयो देशको लागि, नेपाल आमाको लागि। र अर्को शहीद हुनुहुन्छ हाम्रो शमशेर बहादुर गुरुङ, उहाँले पनि 2018 सालमा नै भरतपुर चितवनमा आफ्नो बलिदान दिनुभयो। र शहीद भारत गुरुङ, उहाँले पनि 2018 सालमा यही गाउँमा नै उहाँले आफ्नो बलिदान दिनुभयो। हाम्रो लालध्वज गुरुङज्यूको कोत्रे खोलामा, हाम्रो तनहुँकै कोत्रे खोलामा, र हाम्रो सर्वसिंह गुरुङले पनि आफ्नो कोत्रे खोलामा नै बलिदान दिनुभएको हो। सो सबै शहीदप्रति हाम्रो सम्मान छ, हामी नमन गर्न चाहन्छौँ। तपाईँहरूले गर्दाखेरि यो देशले एउटा प्रजातन्त्र प्राप्त गर्नुभएको छ र तपाईँहरूको नै अब त्यति इज्जत छैन अहिले भनौँ है। सो अब यसको लागि चाहिँ हामीले पहल गरिरहेछौँ, छिटोभन्दा छिटो यो पुरा हुनुपर्छ। यो पार्क पनि छिटोभन्दा छिटो व्यवस्थित हुनुपर्यो हैन। अनि त्यहाँबाट बल्ल सबैजना हेर्न आउँछन्, डुल्न आउँछन्, अनि इतिहास बुझ्छन्। तर यत्तिकै यसरी यो फालिएर अपहेलना, एकदमै हेला भएको जस्तो मलाई लाग्छ। सो ध्यान आकर्षण होस्, जसले उहाँहरूको नाममा प्रधानमन्त्री हैन, मन्त्री, राष्ट्रपति खाएर बसिरहनु भएको छ, नत्र तपाईँहरूलाई शहीदको बलिदानीले सराप्नेछ भन्न चाहन्छु म। र आज उहाँहरूकै सम्मानमा सुन्दर शान्त स्वर्ग जस्तो रमाइलो ठाउँ छ, शहीदको रगतले कोरिएको नाउँ छ भन्ने हाम्रो एउटा गीत पनि अब हाम्रो पुलिमराङ गाउँको गाउँ चिनारी गीत आउँदैछ। यसमा मेन शब्द नै त्यही छ, सुन्दर शान्त स्वर्ग जस्तो रमाइलो ठाउँ छ, शहीदको रगतले कोरिएको नाउँ छ। राइट, यहाँको बारेमा जति भने पनि हामी सक्दैनौँ, किनकि धेरै छ कहानी, कथा हैन, इतिहास। सो हामी बच्चाहरूलाई त्यति थाहा पनि छैन, हामी जन्मेकै थिएन उहाँले जब 2007 सालमा उहाँहरू शहीद हुनुभएको थियो। सो त्यस कारणले जे होस् अब पत्ता लाग्दैछ। यसको बारेमा किताब पनि अलिखित इतिहास भनेर हाम्रो वडा अध्यक्ष युवराज गुरुङ र सुश्री माया कोन्सो गुरुङ दुईजनाले हामी यहाँको बारेमा किताब पनि लेख्नु भएको छ, अलिखित पुलिमराङको अलिखित इतिहास। त्यो किताबलाई पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। किनकि अब यसपालिको शहीद दिवसमा म यहाँ हुन पनि सक्छु, नहुन पनि सक्छु। सो आज मौका परेको बेलामा मैले यो एउटा सानो भिडियो बनाउने कोसिस गरेँ, अन्यथा नलिनु होला। यहाँबाट चाहिँ यस्तो दामी हेर्नु न, अब यहीँ टक्क यहाँभित्रबाटै हामीले यस्तो राम्रो दृश्य देख्न सक्छौँ है, सर्लक्कै। यो चाहिँ पुलिमराङ गाउँ हो हैन, माथिदेखि तलसम्म फैलिएको छ। अनि यसरी चट्टै यो हाम्रो स्मारक र यता हिमाली दृश्य अवलोकन गर्न सक्नुहुन्छ तपाईँ। सर र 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 सर र र र र आहा, ल हेर्नुहोस् त, यो चाहिँ पुलिमराङ हो, शहिद बस्ती। यसरी आज मैले यहाँको घुमेँ अनि यहाँ सबै चिज हेरेँ। अब भने म लाग्छु यो रमाइलो दृश्यको मजा लिँदै म पनि घर लाग्छु। र सबैजनालाई पुलिमराङ भिजिट गर्नुहोला भन्न चाहन्छु, किनकि एकदमै रमाइलो ठाउँ छ। एकचोटि आउनुभयो भने सधैँ आउँ आउँ लाग्छ तपाईँलाई यहाँनिर। ओके राइट, आजको यो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। यस्तो रमाइलो हेर्नु त मलाई साह्रै आनन्द लाग्छ, तपाईँलाई कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला भिडियोमा हेरेर। यो मुनि चाहिँ हाम्रो गाउँ हो है, टक्कै यहाँ माथिदेखि तलसम्म फैलिएको गाउँ छ। अनि पारितिर तपाईँले यस्तो दृश्य हेर्न सक्नुहुन्छ सर। ल, सबैजनालाई धन्यवाद भन्दै आजलाई एन्डी बिदा चाहन्छ। फेरि अर्को भ्लग्समा तपाईँहरूसँग भेट्ने नै छु, कुराकानी गर्नेछु। अब फेरि नयाँ नयाँ भिडियो, नयाँ नयाँ कन्टेन्ट पक्का लिएर आउने नै छु। तबसम्मको लागि एन्डी काले बिदा चाहन्छ। हेर्दै गर्नुहोला एन्डी लाहुरे भ्लग्स। Bye bye.